अनि माइतीघर मण्डलामा चाहिँ आएर लिपुलेख लुम्पियाधुरा कालापानी हाम्रो भूभाग हो, यसमा चाहिँ तपाईहरूले अतिक्रमण गर्न पाउँदैन। हामीले के भन्यौँ, मैले के भनिरहेको छु तपाईँले सुन्नुभयो नि, चाइना र भारत भ्रमणमा चाहिँ छोडिदिनुहोस्। अब के हो भने युनाइटेड नेसनमा जाने।
नमस्कार।
यो माइतीघरबाट तपाईँहरूको साथीहरूलाई चाहिँ प्रहरीले धमाधम समातेर भेनमा हालिरहेछ, तपाईँहरू के का लागि यहाँ हो?
होइन, आज हामी चाहिँ जुन अगस्त 19मा चीनका विदेश मन्त्री वाङ यीको भ्रमणमा चाहिँ इन्डिया र अमेरिका बीचमा जुन एउटा ट्यारिफ इम्पोज गरिसकेपछि चाहिँ जुन हिसाबको सम्बन्ध चिसिएको छ, त्यो सम्बन्धलाई चाहिँ एउटा काउन्टर दिनको लागि भारत र चीनले फेरि पुरानो तपाईँको स्थगित गरिएको, रद्द गरिएको चाहिँ ट्रेड एग्रिमेन्टलाई रिन्यू गरेको छ। त्यो एग्रिमेन्टमा चाहिँ लिपुलेख पासबाट पनि ट्रेड गर्ने भनेर नेपालको एउटा अभिन्न अङ्गमा नेपालको अनुमति बिना, नेपालसँग परामर्श नलिएर, नेपालसँग सल्लाह नगरेर नेपालको सार्वभौम सत्तामाथि चाहिँ ठाडो प्रहार गर्ने प्रयास गरेको छ। यो हामीलाई कदापि पनि सही छैन। यो विषयमा चाहिँ नेपाल सरकारको गम्भीर ध्यानाकर्षण होस् र तपाईँको सशक्त कदम लियोस्, कूटनीतिक उच्च स्तरीय रूपमा चाहिँ कूटनीतिक पहल हुनुपर्छ भन्ने मागसहित आज हामी माइतीघर मण्डलामा उपस्थित भएका छौँ र हाम्रो साथीहरूलाई चाहिँ अरेस्ट गरिएको छ। हेर्नुहोस् त, आज सरकारको प्राथमिकतामा पनि तपाईँको आज विभिन्न काण्डहरूलाई चाहिँ कसरी ढाकछोप गर्न सकिन्छ। आज गृहमन्त्रीकै भिजिट भिसा काण्डमा आज गृहमन्त्रीमा नैतिकता भएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो, तर उहाँलाई संरक्षण गर्ने काम भएको छ। कुलिङ पिरियडमा चाहिँ हजुरको त्यो आफ्ना माननीयज्यूहरूलाई चाहिँ जोगाउने काम भएको छ। आज देशको आधारभूत आवश्यकता, देशका नागरिकका आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा यो राज्यको ध्यान जानुभन्दा पनि एउटा संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीशले प्रधानमन्त्रीले साथ दिने हो भने पनि उहाँ चाहिँ एउटा न्युट्रल अवस्थामा मात्र रहनु हुने भयो। उहाँहरूको संवैधानिक परिषदमा दरो पकड भएन र संवैधानिक निकायका चाहिँ पदाधिकारीहरूलाई चाहिँ सिफारिस गर्ने र नियुक्त गर्ने जुन एउटा महत्त्वपूर्ण एउटा परिषद हो, त्यो परिषदमा पनि आजको दिनमा चाहिँ त्यसलाई राजनीतिकरण गर्न, तपाईँको सत्ता पक्षको चाहिँ रचगच गर्नका लागि चाहिँ उपसभामुखलाई महाभियोग लगाउनको लागि आज खाली कागजमा आफ्ना माननीयहरूलाई चाहिँ हस्ताक्षर गराउनमा उहाँहरू व्यस्त हुनुहुन्छ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, विपिन जोशीको विषयमा पनि हाम्रो हिजो कार्यक्रम भएको थियो। आज आफ्नो देशमा भविष्य तपाईँको नदेखेर आज युवा बाहिर गइरहँदाखेरि त्यो युवा आज तपाईँको वर्षौँदेखि चाहिँ आज हमासको बन्दी भएका छन्, तर आज सरकारले अहिलेसम्म गम्भीर रूपमा यसलाई लिएको छैन।
तपाईँहरूलाई चाहिँ यहाँ प्रहरीले क्रप झ्याप बनाउने कारण चाहिँ के हो? तपाईँहरूको आन्दोलन कस्तो खालको हो?
होइन, कारण के हो भने हामीले स्पष्ट रूपमा भनेका छौँ, लिपुलेख, कालापानी र लिम्पियाधुरा भनेको नेपालको अभिन्न अङ्ग हो। तपाईँको 1816को सुगौली सन्धि लगायतका विभिन्न हजुरको गरिएका सेन्ससहरूको डेटादेखि लिएर विभिन्न हिस्टोरिकल डेटाहरूले के प्रुभ गरेको छ भने लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग हो र कुनै पनि भारत र चीनले सम्झौता गरिरहँदाखेरि नेपालको हो।
नेपाल सरकारले चुच्चे नक्सा नै बनाएको छ त्यो विषयमा।
तर के छ भन्दाखेरि भारत त्यो मान्नलाई तयार छैन। यस्तै कुरा गर्ने हो भने त भारतकै पहलमा हामीले प्रभुत्व व्यक्ति समूह बनाएर एउटा इपिजीको प्रतिवेदन बनेको छ। अहिलेसम्म भारत सरकारले चाहिँ त्यो इपिजीको प्रतिवेदन बुझ्न तयार छैन। त्यसै कारणले गर्दा चाहिँ हामीले के बुझ्न आवश्यक छ भने सबै नेपालीहरू जाग्न आवश्यक छ। यहाँ दोषी नरेन्द्र मोदी र सी जिनपिङ भन्दा पनि हाम्रा देशका नालायक तपाईँको भ्रष्ट नेताहरू देख्छु, जसले चाहिँ आफ्नो तपाईँको भोटरहरूलाई म्यानिपुलेट गर्नका लागि, भोटरहरूलाई दिग्भ्रमित तुल्याउनका लागि बेला बेला राष्ट्र कार्डको चाहिँ हजुरको कार्ड फाल्ने गर्छन्। जनतालाई चाहिँ भारतको विरुद्धमा हामी लडिरहेछौँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउन खोज्छन्, तर यसलाई दीर्घकालीन रूपमा समाधान गर्न अगाडि बढ्दैन।
अहिले पनि परराष्ट्र मन्त्रीले पनि भनिरहेका छन्, काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि भने यो कूटनीतिक पहल गर्नुपर्छ, हामी गर्दैछौँ भन्ने कुराहरू छ। तपाईँहरू यहाँ आन्दोलनमा हुनुहुन्छ, अरू पक्षका आन्दोलन पनि यहाँ भइरहेछ, अरूलाई चाहिँ प्रहरीले समातेको छैन, तपाईँहरूलाई त यहाँ देख्न बित्तिकै समातेको देख्यौँ, यो कारण चाहिँ के हुनसक्छ तपाईँहरू?
होइन, यस्तो छ, हामी भनेको विगत लामो समयदेखि समाजमा व्याप्त रहेको तपाईँको विसङ्गति विकृतिको विरुद्धमा आवाज उठाउँदै आइरहेको हौँ। चाहे त्यो राज्यको चाहिँ कुशासनको कुरा होस्, चाहे त्यो भ्रष्टाचारको कुरा होस् अथवा सामाजिक न्याय र अधिकारको कुरा होस्, सबै कुरामा हामीले चाहिँ जहिले पनि तपाईँको निर्धक्कताका साथ तपाईँको हामीले जहिले पनि आवाज उठाएका छौँ र हामी संयुक्त रूपमा चाहिँ आन्दोलनलाई जहिले पनि सशक्त बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। सायद यो राज्य सत्ता चाहिँ हाम्रो पावर देखेर त्रसित भएर पनि हुनसक्छ, किन भन्दा आज हाम्रो सङ्ख्यामा नजानु होला, आज हामी 10 जना हुन सक्छौँ, तर यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। भोलि यही माइतीघर मण्डलामा हामी हस्ताक्षर अभियान सुरु गर्छौँ। 5 बजे भोलि माइतीघर हुँदै उपत्यकाका विभिन्न ठाउँमा चाहिँ हामीले हस्ताक्षर सङ्कलन गरेर परराष्ट्र मन्त्रालयमा बुझाउँछौँ र यो चाहिँ हजुरको नाटक मञ्चन मात्र गरेर हुँदैन। संसदमा त योभन्दा अगाडि पनि भारत र नेपालको सीमा विवाद जब पनि चर्किएको छ, चाहे ती गगन थापा हुन्, चाहे ती एमालेका नेता हुन्, चाहे ती अन्य दलहरूका नेता हुन्, उहाँहरूले बोल्नु भएको छ। तर के अहिलेसम्म यो दीर्घकालीन रूपमा समाधान भएको छ त? के तपाईँको उच्च स्तरीय रूपमा यसको पहल भएको छ त? के प्रधानमन्त्री साँच्चीकै गम्भीरतापूर्वक लाग्नु भएको छ त भन्ने सबैभन्दा ठुलो प्रश्न हो। त्यो कुरामा छैन। उहाँहरूले जनतालाई दिग्भ्रमित तुल्याउनको लागि तपाईँको एउटा यसलाई राजनीतिकरण मात्र गर्नुभएको छ। यो कुरामा नेतृत्व र सत्ता तपाईँको यो सरकार गम्भीर देखिँदैन। त्यही भएर गम्भीर भएर लाग्नु पर्यो। जबसम्म यो सरकारले ठोस कदम लिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ र भोलिदेखि हामीले चाहिँ हस्ताक्षर अभियान उपत्यकाभरि हामीले सुरु गर्नेछौँ।
लिम्पियाधुरा तपाईँको कालापानी चाहिँ तपाईँहरू जानुहुन्छ, अब युवाहरू जानुहुन्छ त्यहाँ?
होइन, हामीहरू पहिला पनि तपाईँको आजभन्दा 2 वर्ष अगाडि पनि हाम्रा साथीहरू चाहिँ हाम्रो प्रतिनिधिहरू गएर आउनुभएको हो। त्यहाँ सबै स्थलगत भ्रमण गरेर उहाँहरूले चाहिँ यहाँ आएर त्यहाँको स्थानीयवासीहरूसँग चाहिँ कुराकानी गरेर त्यहाँका डेटाहरू के के छन् भन्ने कुरा चाहिँ एउटा विश्लेषण गरेर अध्ययन गरेर उहाँहरूले आएर पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। हामीले सरकारका विभिन्न प्रतिनिधिहरूलाई गएर ध्यानाकर्षण पनि गरेका थियौँ। तर अब के देखियो भने यो एक दिन मात्र आन्दोलन गरेर हुँदैन।
तपाईँहरू दुई चारजना यहाँ चाहिँ हल्लिरहनु भएको छ, अभियन्ताहरू हल्लिनु भएको छ, केही पनि हुँदैन। र परराष्ट्र मन्त्रीहरूले पनि यति बेला यो आवाज उठाइरहेका छन्, अब कूटनीतिक पहलमा जान्छौँ भनिरहेछन्। तपाईँहरूको चाहिँ यो फेरि के हो त यो?
होइन, यस्तो छ, योभन्दा अगाडि पनि मैले अघि पनि दोहोऱ्याइसकेको छु, जब जब तपाईँको भारत र नेपालको सीमा विवाद चर्किएको छ, जहिले पनि तपाईँको परराष्ट्र मन्त्रीले अथवा सरकारले चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमा हामीले समाधान गर्छौँ, प्रभावकारी ढङ्गले यो मुद्दाको सम्बोधन गर्छौँ भनेर जहिले पनि बोल्नुहुन्छ, प्रेस वक्तव्य जारी गर्नुहुन्छ। तर तपाईँको 1-2 महिना अथवा 1-2 हप्तापछि त्यो हराएर जान्छ, फेरि उहाँहरू त्यो पुरानो लयमै फर्किनुहुन्छ। त्यही भएर यो विगतमा पनि उहाँहरूले चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउनु भएको हुनाले, हामीले धोका दिनुभएको हुनाले अब हामीले पत्याइहाल्ने कुनै आधार छैन। यस्तो कुरा त उहाँहरूले अब इन्टरनेसनल मिडियामा यो कुरा आइसकेपछि बोल्ने बाध्यता भइसकेपछि संसदमा बोल्नु भएको छ, पत्रकार सम्मेलन गरेर एक दुईजना माननीयज्यूहरू बोल्नु भएको छ। तर जबसम्म यो विषयमा ठोस कदम लिँदैन तबसम्म चाहिँ तपाईँको हामी चाहिँ चुप लागेर बस्ने छैनौँ। म फेरि पनि भन्छु, हाम्रो सङ्ख्यामा नजानुहोस्। हामी आज 4-5 जना होलाौँ, 10-15 जना होलाौँ, यो सङ्ख्या दिनदिनै बढ्दै जानेछ र हामी देशैभरिबाट र विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न ठाउँमा प्रत्येक दिन कार्यक्रम गरेर हस्ताक्षर सङ्कलन गरेर हामीले परराष्ट्र मन्त्रालयमा गएर चाहिँ त्यो बुझाउनेछौँ। जोस हामीले चाहिँ जबसम्म यो सरकारले यो मुद्दामा चाहिँ ठोस कदम लिँदैन, कूटनीतिक रूपमा चाहिँ एउटा उच्च स्तरीय पहल गर्दैन, तबसम्म चाहिँ हामी चाहिँ मौन रहने छैनौँ। र मैले अघि मेरो पूर्ववक्ता मित्रले पनि भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने नेपालको
उहाँ त भ्रमणमा जाँदै हुनुहुन्छ, चीन भारत भ्रमण जाने हल्लाहरू सुनेका छौँ।
भूराजनीतिक संवेदनशीलतालाई मैले भन्दा बढी तपाईँले 1000 गुणा बढी बुझ्नु भएको छ। यत्रो वर्षदेखि राजनीतिमा लाग्नु भएको छ, तपाईँलाई कसैले सिकाइरहनु पर्दैन। त्यही भएर पहिला पनि विशेष परिस्थितिमा तपाईँको चीन र भारतले चाहिँ एउटा अनौपचारिक सम्झौता गरेर चाहिँ नेपालको अनुमति बिनै त्यो करिडोर खोल्ने प्रयत्न गरेको पनि हो, त्यसमा केही ट्रिटीहरू गरेको पनि हो। त्यही कारणले गर्दा चाहिँ हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो चीन र भारतको यो भ्रमणलाई रद्द गरेर अब संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, त्यहाँ चाहिँ एउटा एकदम सशक्त ढङ्गले आफ्नो आवाज उठाउनुपर्छ। युएन चार्टरको हिसाबले हेर्ने हो भने पनि होला त भिटो पावरहरू छन् होइन, सेक्युरिटी काउन्सिलमा पर्मानेन्ट मेम्बर छन्, कतिपय मेम्बरहरू चेन्ज भइरहेछन्। तर मोटामोटी युएन चार्टरले के भन्छ भने कुनै पनि देश सानो ठुलो भए पनि उसको टेरिटोरियल इन्टेग्रिटीलाई चाहिँ प्रत्येक दोस्रो देशले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। र त्यही तपाईँको टेरिटोरियल इन्टेग्रिटी, भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि चाहिँ ठाडो प्रहार गर्ने चाहिँ आज दुष्प्रयत्न आज भारतले गरेको छ। र भारत र चीन बिचमा चाहिँ नेपालको एउटा नेपालसँग समझदारी बिना, नेपालसँग छलफल बिना नै आज यो सम्झौता भएको छ। यो तपाईँको सम्झौता हामीलाई किमार्थ स्वीकार्य छैन। हामी जबसम्म तपाईँको यो सम्झौतामा नेपालले समावेश गरिँदैन, नेपालसँग परामर्श लिएर मात्र यो कुरा अगाडि बढाइँदैन, तबसम्म हामीलाई चाहिँ यो कुरा स्वीकार्य छैन। किन भन्दा त्यो नेपालको अभिन्न अङ्ग हो। नेपालको अभिन्न अङ्ग भएको हैसियतले चाहिँ नेपालको अनुमति लिनु, नेपालसँग परामर्श गर्नु, चाहे त्यो जतिसुकै पनि आर्थिक रूपमा सम्पन्न देश होस्, भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले जतिसुकै पनि ठुलो अथवा सैन्य हिसाबले जतिसुकै पनि शक्तिशाली देश भए पनि तपाईँको त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। न्यायोचित
नेपाल सरकारले यति बेलासम्म एउटा विज्ञप्ति त निकालेको छैन, तपाईँहरूको यो दुई चारजनाको आवाज अब चीन र भारतले सुन्ला र भने।
होइन, यस्तो छ, मैले भने नि आजको आज नसुन्ला, तर हामी सबै नेपाली नागरिकहरू हाम्रो जात, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो राजनीतिक विचार, हाम्रो दलीय आबद्धताभन्दा माथि उठेर एउटा नेपाल आमाको सन्तानको हैसियतले, एउटा जिम्मेवार नेपाली नागरिकको हैसियतले चाहिँ हामीहरू निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढायौँ भने हामी पक्कै पनि सफल हुन्छौँ। र सरकारलाई हामीले यत्तिकै छोडिदियौँ, हामीले दबाबी दिएनौँ भने चाहिँ विगतमा जे गल्ती सरकारले दोहोऱ्याएको छ, जे।